एक टिपर के ल्याउँछ उसलाई? एक टिपर बालो चाहिँदैन, एक टिपर गिटी चाहिँदैन।
रक गार्डनको फुल फ्रेममा चाहिँ हामी यसरी हेर्न सक्छौँ है।
कति हुन्छ भन्ने अहिले त थाहा छैन नि त, अब चाहिँ थाहा भयो, अब यहाँ बस्छ यसरी बस्छ भनेर।
थाहा छैन होला, यो ढुङ्गा देखिराख्नुपर्छ। ढुङ्गाको उतापट्टि पिलर पनि यो ढुङ्गामै होल खोपेर चाहिँ पिलर हालिराख्नु भएको छ।
गल्फ ग्राउन्ड छ होइन, अनि यो चाहिँ फन टाइपको
ओहो सुन्दर, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बनाइएको छ यो एसडिएस रक गार्डन। दर्शकवृन्द, यति बेला यो एसडिपी रोज गार्डन र एसडिएस रक गार्डन जोड्ने जुन मेतेरी पुल चाहिँ यहाँ धमाधम बन्दै रहेछ। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो ढुङ्गामा नै पिलर चाहिँ धमाधम राख्ने काम भइराखेको रहेछ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो होल्डर बोर्डहरू पनि देख्न सक्छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो मेतेरी पुललाई चाहिँ मजबुत बनाउनुको निमित्त चाहिँ एउटा पिलर राखिएको छ। यहाँ धमाधम पिलर बुन्ने काम धमाधम भइराखेको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। माथिल्लोपट्टि पनि यस्तै पिलर बस्छ होला। अब भने चाहिँ लगभग यो मेतेरी पुल धमाधम बन्दैछ भन्ने कुरामा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो मेतेरी पुल चाहिँ हर्क साम्पाङ सपोर्ट कमिटी युके 2114, 2115, 2116 वाला मेतेरी पुल शिलान्यास तथा रकम हस्तान्तरण कार्यक्रम भइसकेको छ। र यो पुल अब विविध कारणले, टेक्निकल कारणले गर्दाखेरि बनाउन सकिरहेको अवस्था थिएन, अब भने चाहिँ सुरु भएको छ है दर्शक महानुभाव। र धेरै दिन पछाडि चाहिँ म यो एसडिएस सरी हो रक गार्डनमा यति बेला म आइपुगिराखेको छु दर्शक महानुभाव। तपाईँहरूलाई म आह्वान पनि गर्न चाहन्छु, एसडिएस रक गार्डन निकै सुन्दर बनेको छ यहाँ। आहा,
छेउ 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 पो बनाउने त।
सुन्दर एसडिएस रक गार्डन बनेको छ है।
डिजाइनै गरेर गर्नु
ओहो, चट्टसँगले चाहिँ यहाँ बसेर यहाँदेखि सर
आयो भने माथि
आनन्द लिन सकियो है। तर पछि अलिकति ठुलो रुखहरू चाहिँ यहाँ बनाउनु पर्ने देखिएको छ है, किनभने यसको
15 फिटसम्म चाहिँ उसले
रुखहरूको शीतलताले अझ यहाँ बस्नलाई चाहिँ आनन्द आउनेछ।
राम्रो सम्भावना छ
ल, बिचमा यसरी टाइल लाएर चाहिँ
होइन भने गर्न सकिन्छ भनेको नि। किनभने अहिले मान्छेलाई नयाँ नयाँ टाइपको फनहरू चाहिएको छ नि त। त्यो पनि अलिकति गल्फ ग्राउन्ड छ होइन, अनि यो चाहिँ फन टाइपको
ओहो सुन्दर, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ।
उसले अब ढिलो होइन कटिङ गरेर ढिलै आउँछ भने नि भयो, छिटो छिटो अब गरेर आउँछु भन्दा नि भयो होइन।
ओहो, नयाँ कुरा चाहिँ यहाँ बनेको रहेछ है पछिल्लो समय चाहिँ।
यो चाहिँ कम्पिटिसन त्यस्तो होइन कि
ल, सुन्दर चिज यहाँ बनेको रहेछ अहिले पछिल्लो समय।
एज ए प्र्याक्टिस जस्तो चाहिँ पो भयो होइन। नि त्यसको पनि टेक्निकलहरू अनि कसरी अब होइन क्लबलाई कसरी खेलाउने होइन, बल कसरी गर्ने होइन, त्यस्तो प्र्याक्टिस जस्तो।
यहाँ चाहिँ प्र्याक्टिस हुने एउटा
अनि मजा फनको लागि क्या। अहिले युरोपमा भयङ्कर छ, अनि त्यस्तै रिसोर्ट बनाएर नि रिसोर्टभित्रै राख्दो रहेछ क्या, अनि क्लबै बनाउँदो रहेछ। अब ठुल्ठुलो ल्यान्डहरू त अब अहिले किन्नु सक्दैन नि त, अनि त मनोरञ्जन त सबैले गर्नु छ होइन।
सक्दैन, छैन पनि।
अनि त्यो भएर नि हो त्यस्तो अलिक खुब चलाएर छ युरोप अमेरिकातिर चाहिँ म्याक्सिमम् त्यस्तो छ।
र राम भाइ, त्यसै गरी तपाईँ आज रोज गार्डनदेखिको रक गार्डनमा आउनुभएको छ, विशेष गरी के को लागि आउनुभयो होला आज?
विशेष गरी पुल बनिएको छ,
होइन, बन्दैछ,
बनिसक्यो नि, पिल्लर आइसक्यो, अनि अब बनिएन नि।
बनी चाहिँ सक्यो।
बनिसकेको भन्नु हुँदैन, बन्दैछ भनेपछि यही यस्तै विषयको लागि आउनुभयो त।
ढुङ्गा नचढाइ नै उहाँ चढाइदिन्छ, अनि चढ्यो भनेर अनि
यो पुल पनि बनिसक्यो भनेपछि यो पुल बनिसकेको अरे दर्शकवृन्द, यो एकदमै यो पुल बनिसकेको तपाईँहरूले देख्न सक्नुहुन्छ।
बनाइदिइहाल्छ नि। अहिले बनाइदिन्छन्, अहिले यहाँ पुल बनिरहेछ, स्यालक्क हालिदिइहाल्छन् अहिले यहाँ।
यो चाहिँ रामप्रसाद राईज्यूले भन्नुभएको है, यो चाहिँ र बन्दैछ यो पुल होइन, एकदम खुसीको कुरा हो।
अब भोलि यसको भोलि पिलरको नि पिलर ढलाइ छ भोलि।
पिलर उठ्यो अनि यसको
हजुर।
माथिकोलाई भोलि माथि नलगेर माथि छुट्टी पनि हो दिदीबहिनीको, यहाँ बिहान सेटिङ गराएर होइन भोलि सिमेन्ट स्कुटीमा हालेर अघि ओपिसी सिमेन्ट ल्याइरहेको छु।
ए
अनि
भनेपछि भोलि यहाँ काम हुने भयो दिदीबहिनीको?
हुँदैन यहाँ मिस्त्रीहरूको चाहिँ यो भोलि सकेर यसलाई फ्रेम लिएर नि जाम गरिदिइहाल्ने।
ओहो,
फ्रेम त बन्दैछ नि त होइन, बनिसक्यो पो होला।
छैन बनाएको छैन, फलामहरू आइसक्यो, पाइपहरू। मेन त यो हो नि त। अब यो त्यो पल्लोपट्टिको एज र यसको यो ल्यान्डिङको एज नि को डिस्टेन्स एक्ज्याक्ट कति हुन्छ भन्ने अहिले त थाहा छैन नि त। अब चाहिँ थाहा भयो, अब यहाँ बस्छ यसरी बस्छ भनेर।
अवश्य।
अब चाहिँ पिलर ढलाइ भइसकेपछि नापेर त्यो फ्रेमहरू तयार भइहाल्छ। अनि त्यसलाई टी बनाएर फेरि अर्कोपल्ट ढलाइ गर्नुपर्छ, फेरि सेटिङ टीको सेटिङ बनाएर अनि त्यो टीभित्र चाहिँ त्यो फ्रेम चाहिँ डाइरेक्ट फिक्स गरिदिने।
र यो मितेरी पुलको काम चाहिँ अलिकति किन ढिलो भयो दाइ? यो त धेरै अगाडिबाट तपाईँहरूले सुरु गर्नुभएको थियो, दाताहरूले पनि पहिल्यै सहयोग गर्नुभएको, किन अलिकति काम ढिलो भयो यसको चाहिँ?
अब यो मेरो हातमा नभएर
अब भनेपछि तपाईँको हातमा चाहिँ किन आएन?
अब होइन, यो सबै इन्जिनियरको हातमा थियो। अनि इन्जिनियरले यति एमएमको होल चाहियो होइन, यस्तो भन्दा चाहिँ त्यति नै गर्नु पर्यो, त्यसो गर्दाखेरि ढिलो भयो,
भनेपछि तपाईँको हातमा आउने मात्रै हो छिटो हुने काम,
त्यो सामान पनि नभएर हो त्यो
नपाएर हो।
भनेपछि सामान नभएर चाहिँ
19 दिनमा त पहिलो लड्के 19 दिनमा आयो सामान, फेरि पछि रिहोल गर्दाखेरि 18 एमएमको नै 9 दिनमा आयो। त्यो भएर त्यो लम्बियो।
त्यो फेरि इन्डियामा मात्रै पाउने होइन त्यो सामान।
इन्डियामा मात्रै पाउँदछ त्यो, फेरि अनसाइजको हो नि त, यहाँ युज हुँदैन अनि लिएर मान्छेले राख्दैन नि त।
त्यो भएर पनि हो।
त्यो भएर उनीहरूले वहीँबाट फ्याक्ट्रीबाटै मगाउनु पर्ने भयो क्या,
त्यो भएको हुनाले। ए
दत्त मामाले चाहिँ अस्ति भन्दै हुनुहुन्थ्यो मेरो हातमा भएको भए अस्ति नै बन्थ्यो यो
त्यसले गर्दाखेरि ढिलो।
भनेपछि तपाईँहरू
भनेर पनि भन्दै हुनुहुन्थ्यो।
उहाँले भयो अस्ति यो टाइपले त अस्ति मैले सकिसकेको नि आधी।
भनेपछि दत्त मामाले भन्नुहुन्छ मेरो हातमा भएको अस्ति भन्थ्यो, रामप्रसाद राईज्यूले फेरि आज भन्नुहुन्छ मेरो हातमा नपरेर भन्नुहुन्छ। भनेपछि यो के हात हातको कुरा पनि आउँदैछ त, के हो हिजो आज?
होइन, मेरो हातमा नपरे भन्नाले
होइन अब यस्तो हो, अब यसमा चाहिँ यस्तो नि, अब मेरो हातमा भनेर मात्र भएन नि त, ज्ञान नलेज पनि हुनु पऱ्यो नि त। अब म त उहाँले त सक्दैन जस्तो लाग्थ्यो, म त सिधै भनिदिन्छु।
भनेपछि हाम्रो दत्त मामाले ज्यूले
उहाँले सक्दैन नि, त्यत्तिकै ल्याएर ड्याम ड्याम बनाएर हुने त हामी पनि गरिदिइहाल्थ्यो नि
है,
अहिले पनि म मेरो तरिकाले बनाउने हो, अहिले म बनाइदिइहाल्छु नि।
होइन। दिमाग त हुनु पऱ्यो नि त,
भनेपछि रामप्रसाद राईज्यूले त छोएकी सक्यो फेरि
दिमाग चाहिँ हुनु पऱ्यो। अब यो भने चान्चुने काम होइन नि त,
अलिकति। भनेपछि यो चाहिँ
यो चाहिँ अहिले
यसमा भविष्य छ होइन। उता पछि कतिजना
टेक्निकल
मजबुतीहरू चाहिँ
मान्छेभन्दा बढी बस्नु नमिल्ने पुल बनाउने हो होइन। भोलि अब 18-19 जना बस्ने ठाउँमा 20-35 जना बस्यो, त्यो भत्क्यो भने होइन त्यसको रिस्क कसले लिन्छ होइन। त्यस्तोहरू सबैको हेरेर गर्ने कुरो हो यो त। अब चान्चुने ब्रिज होइन नि त।
त्यो भएर चाहिँ यो यसको हातमा परे छिटो, त्यसको हातमा परे छिटो भन्ने कुरा चाहिँ होइन, यो चाहिँ भएन हो।
त्यो हुने जसकोमा ज्ञान छ दिमाग छ त्यसले सक्ने हो यो।
पक्कै पनि सही कुरो
अहिले लागतको कुरा चाहिँ यो जुन चाहिँ उहाँहरूले हस्तान्तरण गर्नुभएको थियो नि शिलान्यासको दिन, त्यसैले मात्रै बनिने हो कि थप?
होइन, उहाँले प्लस गर्ने हुनुभयो त्यो, किनभने
ए
बढेको छ होइन,
अगाडि त्यो खर्च भइसक्यो होइन, अब त्यो त फर्किँदैन, अब त्यो केही पार्टहरू उठाउनु पनि पर्नेछ होइन, त्यो त वेस्ट नै जान्छ। त्यो भएको हुनाले उहाँले प्लस गरेर जसरी हुन्छ यो ब्रिजलाई ब्युटिफुल हुनु पऱ्यो होइन, अनि सेफ्टी
राम्रो हुनु पऱ्यो, सेफ्टी सुटसुते
हो।
हुनु पऱ्यो,
सबै हुनु पऱ्यो।
सेफ्टी हुनु पऱ्यो मेन कुरा।
सबै हुनु पऱ्यो। त्यो भएर उहाँले बजेट फेरि प्लस गर्नुभएको छ। त्यो भएको र अब यो मेन भनेको चाहिँ यही नै थियो क्या, यो प्राविधिक कुरोहरूलाई चाहिँ अब हामीले इग्नोर गर्नु हुँदैन।
ओहो, यो पक्कै पनि
अब भन्छ नि ए म सकिदिइहाल्छ नि, अनि मुखले सकेर हुँदैन।
त्यो इन्जिनियर डिजाइनरहरूले अब त्यो गर्ने कुरा हो।
अनि अब इन्जिनियरको त उनीहरूको टर्म्स अनुसार गर्ने हो नि त, उनीहरूले पनि रिस्क लिँदैन क्या, भोलि कसले गरेको भन्दा त फलानाले होइन। त्यो भएर नै यस्तो कामहरू चाहिँ ढिलो हुने हो क्या, प्राविधिक कामहरू चाहिँ। अब मैले नि ए हुन्छ चारवटा रड लगाइदिउँ भइहाल्छ भन्नु सक्थेँ होला, किन भनिनँ भने होइन, भोलि त त्यो प्रश्न त मलाई नै आउँछ नि।
त्यो
आउने हो।
अब इन्जिनियरले चाहिँ 16वटा भनेको राम्ररी चाहिँ 4वटाले हुन्छ भनेर गऱ्यो भनेपछि त भोलि कसको आयो त होइन, मेरो आयो नि त भनेपछि।
हो, रामप्रसाद राईज्यूको आयो नि त है।
त्यो भएको हुनाले यो सबै कुरो मिलाएर गर्नुपर्ने, मिल्नुपर्ने भएको हुनाले टाइम लागेको।
र इन्जिनियरले जे भन्नुहुन्छ त्यही अनुसारले अगाडि बढ्नु पऱ्यो होइन, पक्कै पनि। र काम अब सुरु भइसकेको छ धमाधम होइन दाइ?
एकदम लास्ट
भोलि ढलाइ छ है त, पिलर ढलाइ।
पिलर उठ्नु थाल्यो,
त्यो हुनु बित्तिकै अरू कामहरू भइहाल्छ।
भइहाल्यो
पारिपट्टि पनि त्यस्तै पिलर लाग्छ कि लाग्दैन?
सबै त्यो रामले नै भन्यो त्यो विषयहरू
पारिपट्टि पनि लाग्छ।
पारिपट्टि हुँदा फ्रेम हुन्छ।
पुरै इन्जिनियरकै उयसमा छ क्या यो।
अब त्यो चाहिँ मेन हो क्या यसको। अब यसको मजबुती, यसको आकर्षण होइन, सबै त्यही पिलरभित्र छ क्या। त्यो भएर यो प्लान ए र प्लान बीको कन्सेप्ट हो कि यो चाहिँ प्लान ए हो।
ए
अब यो प्लान ए सक्सेस नहुँदा मात्रै दत्त दाइले गर्नुभएको छ नि प्लान बी हो क्या।
हो,
तर एकैचोटि उहाँ चाहिँ प्लान बीमा गएर ड्याङ्की ड्याङ्क गरिदिनु भयो क्या। हो त्यस्तो भएर त हाम्रो अलिकति
रोकियो काम,
त्यो केही बजेट होइन त्यहाँ वेस्ट पनि
खर्च पनि केही त्यहाँ वेस्ट
खर्च पनि
खर्च नि
भयो।
भयो, खेरो गयो होइन, समय पनि लम्बियो।
भयो, समय पनि अब लम्बियो, त्यस्तो भएको त्यो खासै ठुलो कुरो त होइन।
पक्कै पनि भनेपछि अब चाहिँ रोकिँदैन होइन, लम्बिँदैन,
अब लम्बिँदैन किनभने अब समय पनि कस्तो भने अब बर्खाको सिजन सुरु हुन आँट्यो। अब यो फ्रेम चाहिँ हालिसके पछाडि चाहिँ फेरि बर्खा सुरु भयो भने हामीलाई मतलब भएन, किनभने फ्रेम्स भएपछि त्यही माथि चढेर हामी अरू होइन
बर्खा पनि रोक्दैन।
काम गर्नु त
काम गर्नु मिलिहाल्छ। त्यो मेन चाहिँ यो खट छ नि, त्यो खटहरू चाहिँ अब बाढी आउनुभन्दा अगाडि हामीले निकाल्नु पऱ्यो, काम सक्नु त्यति काम चाहिँ।
फ्रेमको काम चाहिँ अब। र त्यसै गरी यो पुल चाहिँ अब तपाईँहरूको चाहिँ के छ योजना, कहिलेसम्ममा कति महिनामा सक्ने प्लानिङ छ?
यो ठ्याक्कै भन्नु सक्दैन, यस्तो यो प्राविधिक कामहरू कतिपय कामहरू अब सोचे जस्तो हुँदैन।
त्यो पनि हुन्छ नि आफूलाई, म यतिमा चाहिँ हाम्रो सक्छौँ भन्ने।
अब अस्ति लास्टमा अब चाहिँ भयो भनेर खुसी भएको, अझै त्यहाँ राम्रो भएन रहेछ। के भएछ भने 18 एमएमको प्रपर 18 एमएमको त गरेको, 18 एमएमको एक ठाउँमा गर्दाखेरि त्यसमा भयो, अर्कोसम्म भयो, अर्को होल गर्दाखेरि त्यसको त्यो खिएर नि प्रपर 18 mm भएन क्या, घट्यो क्या त्यो
हो
बिग्रिने खालको रहेछ त्यो त,
चाहिँ। अनि घटेपछि रड चाहिँ होइन नजाने त्यो
हो
भित्र नपुग्ने।
डिपसम्म, त्यस्तो भएर अब त्यसलाई रस नपक्रियोस् भनेर यो त अब लङ टर्मसम्म हामीले सोचेर बनाएको नि त।
हो हो
अब प्राकृतिक विपद आयो भने त भन्नु सकिएन होइन, नभइन्जेलसम्म चाहिँ यो चाहिँ मजबुत हुनुपर्छ। त्यसलाई एपोक्सी लगाएर होइन, एपोक्सीले सबै मुनि जाम गरेर होइन त्यसरी गरेको छ कि यो हो होइन।
पक्कै। र यो
तर अब त्यतिले नपुग्ने भएर अहिले फेरि थप गर्नुहुनेछ। थप चाहिँ कति हो हामीलाई थाहा छैन।
ए भनेपछि जे होस्, भनेपछि थप हुँदैछ, जे होस् भनौँ 5 थियो भनेदेखि 7-8 लाखै लगभग जाला होइन?
आइसकेको छैन।
अलिक जान्छ होला 9।
9सम्म।
अनि यो कुरा चलिराखेको छ, अहिलेसम्म चल्यो नि कुरा है। दर्शक महानुभाव, तपाईँहरूले कसैले बुझी पनि सक्नुभयो, कसैले बुझ्नु भएको छैन होला। यो ढुङ्गा देखिराख्नुपर्छ, ढुङ्गाको उतापट्टि पिलर पनि यो ढुङ्गामै होल खोपेर चाहिँ पिलर हालिराख्नु भएको छ। यो चाहिँ एसडिएस रक गार्डन र अगाडिको एसडिबी रोज गार्डन जोड्ने मितिरी पुल। यो चाहिँ निकै अगाडि चाहिँ शिलान्यास भएको, तर प्राविधिक कारणले चाहिँ अलिकति ढिलाइ भएको भन्ने कुरा चाहिँ यति बेला हाम्रा रामदाईले हामीलाई जानकारी दिइराख्नु भएको छ दर्शक महानुभाव। र हामी एसडिबीदेखि सिधै पार गरिसकेपछि हामी एसडिएस रक गार्डन छिर्छौँ। एसडिएस रक गार्डन छिरिसकेपछि यो सुन्दर बाटोको हामीले चाहिँ आनन्द पैदल हिँडेर चाहिँ आनन्द लिन सक्छौँ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो भित्र चाहिँ यसरी यो क्रसरले पेलेको यो ढुङ्गालाई चाहिँ नि गिटी हालिएको रहेछ र दुवैपट्टिबाट चाहिँ यसरी सिमेन्टको यो बाउन्ड्री बनाइएको छ। अनि यहाँ पनि के गर्न खोजिराखिएको छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ निकै सुन्दर बनाइएको छ यो एसडिएस रक गार्डन, तपाईँहरूले देख्न सक्नुहुन्छ। सुन्दर छ। त्यसै गरी यहाँनिर चाहिँ कार्यक्रमहरू गर्न सकिने ठाउँ पनि यसरी यहाँ चाहिँ स्पेस राखिएको छ। र यहाँदेखि हामी सिधै फेरि रेलिङमाथि चढेर पनि अलि मजाले चाहिँ पुरै दृश्यलाई चाहिँ हामीले अवलोकन गर्न सकिने रहेछ। यो बाटोहरू हामी देख्न सक्छौँ। टाइल राखेर चाहिँ यहाँनिर चाहिँ कार्यक्रम हल यो यसरी यो रेलिङबाट।
पनि यस्ता संरचनाहरू पनि राखिएको छ यो बेसिसमा।
रक गार्डन राम्रै बनिँदैछ अहिले। यो सानो यो चाइनिज ग्रास कस्तो राम्रो देख्छ क्या यो माथिको धानले होइन, यो पोन्डहरूले राम्रो बनिँदैछ। अब यो फेरि यो डिस्ट्रिक्ट पनि बन्दैछ होइन,
त्यसै गरी यता बाटो यो साइडमा
हजुर, यो बाटो कस्तो लाग्यो?
यो पार्क पनि यो लुक राम्रो छ।
नयाँ डिजाइनको होइन निर्माण भएको छ।
अब पहिला चाहिँ माटोको मात्रै थियो होइन, ढुङ्गा
हो, माटो ढुङ्गाको।
हजुर हजुर,
बिछाएको, त्यसमा चाहिँ कस्तो हुन्छ भने बच्चाहरूलाई अलिकति गाह्रो क्या, बुढाबुढीलाई लड्नु सक्छ।
हो।
तर अब यति त सजिलो भयो नि त। यो कन्सेप्ट राम्रो बनाए इन्टरलकिङ गरेर, किन यहाँ त अब हजारौँ आउने भएको कारणले गर्दाखेरि होइन गाह्रो हुन्छ नि त।
हो हो।
अनि यसरी गर्दा चाहिँ फिनिस चट्ट आयो होइन। अब जस्ट अलमोस्ट रेडी भइसक्यो, र केही काम पछाडि एउटा अब फेरि यो परबाट यहाँबाट पनि बाटो बन्दैछ, यो बाटो पनि।
बाटो हजुर, will chair.
अब यो बाटो बनिसके पछाडि अब यो हाम्रो पनि यो व्हिल चेयरलाई चाहिँ उहीँ लाने हो कि खासमै, यहीँबाट एसडिबीमा लाने हो।
हजुर
त्यही भएर यो परबाट माथि घुमाउने योजना हो हाम्रो पनि। तर अहिले हामी चाहिँ घुमाउँदैन, अहिले हामी चाहिँ बजेटको अभावले गर्दाखेरि हामी त्यहीँ ब्लक गरिरहेको छौँ अहिले।
हजुर हजुर,
अब इन फ्युचरमा त्यो पनि हुनसक्छ,
अहिले हालसालै भनेपछि will chair भएन रोज गार्डनमा।
रोज गार्डनमा चाहिँ पुग्दैन।
तपाईँहरूको योजनाले नै गर्दा यहाँ रक गार्डनमा।
र दर्शकवृन्द, यति बेला यो
होइन, उता नि बनिन्छ, तर अहिले तत्काल चाहिँ अब समय
निकै सुन्दर यो संरचना पनि यहाँ बनाइएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरा हुन्छ नि यो खोल्सा, के भन्ने यसलाई चाहिँ खोला पनि यहाँ बनाइएको रहेछ। त्यसै गरी फिस फाउन्ड पनि यहाँ चाहिँ बनाइएको छ। यहाँ फिस पनि हालिसकियो क्या हो? ओहो, फिस हालिसकियो कि क्या हो भन्छु म, तर अहिलेसम्म फिस चाहिँ देखिएको छैन। फिस बस्ने कुरी भन्छ यसलाई चाहिँ, कुरी चाहिँ सेट गरिसकिएको रहेछ। अनि यहाँ चट्ट आएर चाहिँ फोटो खिच्न सकिन्छ। अनि पानी आएको बेला चाहिँ हामीले यहाँनिर चट्ट आनन्द लिन सकिने रहेछ। यस्तो छ है एसडिएस रक गार्डन। रक गार्डनको फुल फ्रेममा चाहिँ हामी यसरी हेर्न सक्छौँ है।
एक टिपर के ल्याउँछ उसलाई? एक टिपर बालुवा चाहिँदैन, एक टिपर गिटी चाहिँदैन, एक टिपर के ल्याउने हो र उसले?
दर्शकवृन्द, यति बेला यहाँ देख्न सक्छौँ चिल्ड्रेन पार्क। चिल्ड्रेन पार्कको सामग्रीहरू पनि यहाँनिर इन्स्टल गरिसकिएको रहेछ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ चिल्ड्रेन पार्कको सामग्री यति बेला यहाँ फिक्स गरिसकिएको छ। अझै पनि यहाँनिर धेरै कुरा उहाँहरूले सामग्री इन्स्टल गर्न बाँकी नै छ होला भन्ने मलाई लाग्छ।